तिम्रो फर्स्ट टाइम है?
आज फर्स्ट टाइम।
ओके ओके। यति बेला हामी झन्डै चन्द्रगिरी केबल कार नजिकै पुग्न लाग्यौँ। यो चाहिँ काठमाडौँ होला, उताबाट चाहिँ मकवानपुर होला होइन?
यो काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 पर्छ लगभग।
हो, ओके। चन्द्रगिरी 8। यतापट्टिको चाहिँ
काखेल
यो त कहाँ फाकेल हुनु, पारिपट्टि के हो, मकवानपुर होइन?
मकवानपुर थाहा नगर।
थाहा नगरपालिका। ओके, त्यो चाहिँ थाहा नगरपालिका अरे मकवानपुर। झन्डै यहाँबाट 1.5 किलोमिटर जति होला, 1.5-2 किलोमिटर होला। ओके, फलिरहेछ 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 यार।
अहिले पनि लालीगुराँस फुलिरहेको छ।
एउटा टिपो टिपो जस्तो पनि लाग्यो भने त मलाई। बोट छ
छैन, जाउँ त जानु, म खिचिदिन्छु।
यो लाली गुराँस
गुराँसको रक्सी हुन्छ।
हो। ओके ओके, नियर भालेश्वर। हिजो अस्तिको पानी परेछ अनि हल्का जुका पनि छ,
छ नि अब तपाईँ यहाँ
काफल छैन। बाटो वरिपरि लाली गुराँस जति भए पनि छ, काफल चाहिँ अहिलेसम्म एउटा पनि भेटेको छैन। साथी मेरो उत्तम छ पछाडि, उत्तम तामाङ। अनि उत्तम चाहिँ यहीँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 को बासिन्दा। सेल्फी खिच्दैछ। उसको घर यहाँ अलिकति तलपट्टि छ, तैपनि ऊ अलिक कमै आउँछ। आज धेरै पछि मासतिर उक्ल्या। अब एउटा इच्छा चाहिँ उत्तम पुरा नहुने भयो, के थाहा छ? काफल खाने इच्छा चाहिँ पुरा नहुने भयो के उक्लिन?
काफल अब एक त काफलको सिजन लगभग लगभग अन्त्य नै भएको अवस्था हो। अनि यो अलिकति सुक्खा माटो भएको ठाउँमा चाहिँ काफल अलिकति नहुने भन्ने कुरा मैले सुनेको छु। अलिकति कङ्क्रिट माटो छ यो एरियामा, त्यो कारणले गर्दाखेरि यो भेगमा चाहिँ काफल लगभग लगभग नपाउने नै रहेछ।
ओके, ल त्यसो भए यस्तो रहेछ कुरा।
आज वैशाखको 24 गते बुधबार चाहिँ 10:30 बज्न बज्न लागिसकेको थियो। मलाई साथी प्रमोद कुमारले चाहिँ फोन गर्नुभयो, के छ उत्तम फुर्सद के छ, आज चन्द्रगिरी यसो ट्रेकिङ जानु पर्यो भन्ने हिसाबले भन्नुभयो साथीले। अनि फुर्सदै थिएँ। आज चाहिँ बागमती यो अञ्चलमा चाहिँ बिदा रहेछ सार्वजनिक, अनि खाना खाएँ। दुईजना साथीभाइ यो चन्द्रगिरी वडा नम्बर 8बाट चाहिँ हुमल आएको, पहिलोचोटि म यहीँ वडाको भए तापनि पहिलोचोटि आएको यो ठाउँ एकदम नयाँ अनुभव भइरहेछ। म पहिलोचोटि योभन्दा विगतका दिनमा चाहिँ म आएको थिएन, तर मलाई रमाइलो अनुभव भइरहेछ। यसरी साथी र म चाहिँ हाइकिङको अनुभव लिइरहेको छु। ठिकै छ, आजको दिन पानी पनि परेन, मौसम पनि खुल्ला छ। साथीभाइ गफ गर्दै गफ गर्दै आयौँ। त्यो कारणले गर्दाखेरि आजको दिन एकदमै खुल्ला, घाम पनि लागेको छ। यस रमाइलो अनुभव भइरहेछ साथी र म आउँदाखेरि। यसरी समय र सबै चिज जोड्नु पर्ने रहेछ, समयले जोड्नु पर्ने रहेछ। आज त्यो समय र परिस्थिति जोड्नुमा चाहिँ सबैभन्दा ठुलो यो समय मिलाइदिएकोमा मेरो साथी प्रमोद कुमार पौडेललाई चाहिँ एकदमै विशेष धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्तो समय जुराइदिनु हुनको लागि चाहिँ यसो साथीभाइलाई चाहिँ म यो कुराहरू चाहिँ राख्न चाहन्छु।
यहाँका स्थानीय एउटा बाले चाहिँ के भन्नु भन्दाखेरि 54 सालसम्म 53 सालसम्म चलाएको थियो अरे, यो सञ्चालनमा थियो अरे। अनि 53 सालपछि 54 साल लागेपछि चाहिँ बन्द भयो अरे भनेर चाहिँ भर्खर सुनाउँदै हुनुहुन्थ्यो यहाँको रोपवे। के एकदम यो ऐतिहासिक ठाउँ हो हाम्रो लागि। हामी धेरैजना यो स्टेसनमा आइपुग्दैनौँ र खासै चासो पनि राख्दैनौँ। यो भग्नावशेषको रूपमा यो स्टेसन छ यति बेला, रोपवे स्टेसन। अहिले पनि यो फलामका डन्डीहरू एकदमै काम लाग्ने नै छन्। कति चोरी भएर गइसकेका छ, चोरिसकेका छन् भने ठुला ठुला यो पाङ्रा घुम्ने होला सायद यो राखिएको छ। अनि यो एकदमै मेहनत गरेर बनाइएको संरचना यो राणाकालीन संरचना। यो जुन बाटो छ योबाट हामी भालेश्वर पुग्न सक्छौँ। भालेश्वर महादेव, चन्द्रागिरी भालेश्वर महादेव मन्दिर। अनि यो साइडपट्टि चाहिँ मकवानपुर जिल्ला। त्यो ठ्याक्कै म अहिले काठमाडौँ र मकवानपुरको सिमानामा छु र यो चाहिँ रोपवेको उतापट्टिको मकवानपुर साइडपट्टिको भाग। राणाकालीन जुन हाम्रो रोपवे छ त्यो रोपवेकै स्टेसनमा पनि छु म। यो जुन स्टेसन छ यसको जुन संरचना हेर्दाखेरि अहिले पनि यो जुन भाग छ यो भाग चाहिँ सञ्चालनमा ल्याउन सक्ने जुन एउटा सम्भावना चाहिँ यहाँको यो मेसिन वा यसको डन्डी भनौँ यसको बनावट देख्दाखेरि एउटा अनुमान चाहिँ गर्न सकिन्छ। 2051-52 सालसम्म जस्तो लाग्छ मलाई ठ्याक्कै थाहा भएन, 51-52 सालसम्म रोपवे चल्दथ्यो काठमाडौँ हेटौँडा वा हेटौँडा काठमाडौँ। अनि यही स्टेसन डाँडामा छ यो काठमाडौँ र मकवानपुरको जुन बोर्डर छ सीमाना क्षेत्रमा यो छ। एउटा इतिहास बोकेको ठाउँ, एउटा नेपालीले इतिहासको रूपमा पढ्ने गरेको जुन रोपवे छ त्यसको संरचनाको यो स्टेसनमा यति बेला आइरहँदाखेरि जुन यो यसको मेहनत वा यसको संरचना जुन मैले देखेँ, पक्कै पनि धेरै लगानी वा धेरै मेहनत गरेर यो संरचना बनाइएको हामी पाउँछौँ। झन्डै मातातीर्थबाट, काठमाडौँको मातातीर्थबाट 40 मिनटको मोटरसाइकलमा वा व्यक्तिगत गाडीमा यात्रा गर्दाखेरि हामी ठ्याक्कै यो ठाउँ आइपुग्छौँ। पक्कै पनि हामी कहाँ जाउँ कहाँ जाउँ भन्नेवाला वा अब नयाँ ठाउँ एक्सप्लोर गरौँ भन्ने मान्छेको लागि एउटा चाहिँ ऐतिहासिक ठाउँ एउटा नयाँ एक्सप्लोर गर्नको लागि र यो एउटा घुम्ने ठाउँ हुनसक्छ र अध्ययन गर्ने ठाउँ पनि हुनसक्छ। तसर्थ म चाहिँ आएँ, म अरूलाई पनि आउन यहाँ अनुरोध गर्छु। यो चाहिँ काठमाडौँपट्टिको भाग, यहाँबाट टेकुसम्म, टेकु दोभानसम्म यो रोपवेको यो स्टेसन मतलब तार छ, लट्ठा। अब ठाउँ ठाउँमा चोरी भएको धेरै समाचारहरू पहिला पनि हामीले सुनेका थियौँ। सायद तामाङ लामा बस्ती हुनुपर्छ। यो बाटो चाहिँ हामी भालेश्वर पुग्छौँ।